त्रिशुली र अनि यो होइन मिसिने।
अनि यतापट्टिबाट आउने चाहिँ कुन हो र यो?
एउटा त्रिशुली भयो, उताबाट आउने, यताबाट आउने।
गण्डकी त्यो चाहिँ उतापट्टि तनहुँ र नवलपरासीको सीमान्त हो।
उतापट्टि।
यो त होइन, यता र यता गएपछि
देवगढबाट देखिन्छ कि ठ्याक्क देवगढबाट ठ्याक्क छुट्टिन्छ।
होइन, यो दुइटा यो सानो के हो यो बिचमा? उताबाट छुट्टिआएको, यताबाट छुट्टिआएको होइन र?
कहाँ होइन, एउटै
यहीँ फाइनल मिसिएको यहीँ होइन र?
देवघाट हो
यतै एउटै हो, एउटै हो, एउटै हो।
यो एउटै हो है।
यो त एउटा देवघाट हो, देवघाट हो क्या सानो।
उताबाट यता गएर यस्तो भएको। दुईवटा नदी भएको त देवघाटनिर हो चलिआएको। हेर त्यहाँ कत्रो छ त्यो,
मतलब सातवटा नदी मिसिन्छ त्यसमा त
हेर त छाल।
कत्रो कत्रो छाल भरेको त है।
सप्त गण्डकी भन्छ नि त यसलाई।
पानी चाहिँ उछ्लिएर
पानी कति छ त यार।
यसो यही पानी होइन, धेरै दिनमा 50 ट्याङ्कर लगेर त्यसलाई प्रशोधन गरेर मिनरल वाटर बनाएर बेच्ने भने पनि किन पैसा, यो सबै पैसा होइन। एकचोटि डिफ्रेन्ट पैसा देखाइदिनु
मैले एउटा फोटो खिचेर
एकछिन एकछिन एकछिन।
कता भयो,
सब पैसा
फेरि बढेको भारी छ नि।
देवघाट बजार यतै आउँछन् बाबु, देवघाट बजार यतै आउँछन्।
हजुर अँ
यो देवघाट हुँदै आउने पानी नै हो।
त्रिशुली, मावली, बुढीगङ्गा, तरौली।
यता फर्केर फोटो हान।
अनि हो।
देवघाटबाट त नारायणी भने त सातवटा ठुला नदी छन् कि यो सप्त गण्डकी हो कि। हामी इन्डियामा के भन्छ यसलाई? गण्डक भन्छ। इन्डियामा किन नारायणी भन्छ, त्यो चाहिँ गण्डक भन्छ। गण्डक सम्झौता त्यसभन्दा पछि भयो होइन, 16 सालतिर। कोशी सम्झौता 12 सालतिर भयो। कोशी सम्झौता 12 सालतिर भयो। गण्डक सम्झौता 16 सालतिर भयो। महाकाली चाहिँ 54मा भएको छ। अहिले 19 सालतिर।